शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
प्रश्न गराउँदै यो कार्यक्रमलाई औपचारिक रूपमा हामी सुरु गर्दैछौँ। बालमैत्री समाजको यो आधार सँगसँगै यहाँ महिलाको पनि सहभागिता छ। त्यसमा स्थानीय सरकारलाई जिम्मेवार बनाउने यो कार्यक्रम हामी बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको समन्वयमा हुन गइरहेको यस उपमेयरसँग महिला कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर सुनार हार्दिक स्वागत गर्न चाहन्छु। विशेषतः यो कार्यक्रम नितान्त महिलाहरूका गुनासा, तपाईँहरूका सल्लाह सुझावले यस नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले आगामी दिनमा नगरपालिका महिलाको हितमा महिला मैत्री यो नगर निर्माण गर्नका लागि कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने एउटा बहसमा अन्तर्क्रिया गर्ने सिलसिलामा तपाईँहरू समक्ष आइपुगेका छौँ। त्यो उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरिएको हो। म यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा हामीले निम्ताएका छौँ बाणगंगा नगरपालिकाका उपमेयरलाई। विशेषतः यो कार्यक्रम धेरै भाषण गर्ने भन्दा पनि तपाईँका कुराहरू सुन्ने र नगरपालिकाले महिलाको हक हितमा, महिलाको पक्षमा, चाहे त्यो सिप विकास होस्, चाहे त्यो अन्य तालिमहरू सञ्चालनको कुरा होस्, विविध क्षेत्रमा महिलाको क्षेत्रमा नगरपालिकाले गरिरहेको कामका सन्दर्भमा तपाईँहरूलाई पनि जानकारी गराउने र आगामी दिनमा महिला मैत्री समाज निर्माण गर्नका लागि नगरपालिकाले चाल्नुपर्ने कदम को बारेमा तपाईँहरूसँग सल्लाह सुझाव लिने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको। तसर्थ म यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा म आसन ग्रहण गर्नका लागि बाणगंगा नगरपालिकाका उपमेयर आदरणीय व्यक्तित्व महिला नेत्री श्री रिता कुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस कार्यक्रममा उपस्थित यस बाणगंगा नगरपालिका वडा नम्बर 1 का वडा सदस्य महिला नेत्री श्री टुपकला बेसीज्यूलाई म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म वडा सदस्य श्री राजकुमार चौधरीज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ मैले वडा सचिवज्यू देखिरहेको छु। त्यसै गरी यस स्वास्थ्य चौकीका, यस वडाका स्वास्थ्य चौकीका प्रमुखज्यू, त्यसै गरी यस वडाभित्र रहेका विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी स्वास्थ्य स्वयंसेविकाज्यूहरू, त्यसै गरी जिम्मेवार महिलाहरू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सम्पूर्णलाई एकमुष्ट रूपमा म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रम हामी टक सो अर्थात् हामी सवाल जवाफ मार्फत यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। तसर्थ म धेरै भूमिका बाँध्न चाहन्न। म सर्वप्रथम यस नगरपालिकाका उपमेयरज्यूलाई एउटा प्रश्न मार्फत यस कार्यक्रमको औपचारिक रूपमा हामी उद्घाटन गर्नेछौँ। त्यस लगत्तै तपाईँहरूका हामी सल्लाह सुझाव गुनासा हामी लिने प्रयास गर्नेछौँ। सर्वप्रथम त म उपमेयरज्यू 2079 सालको स्थानीय तहको निर्वाचन मार्फत यो कुर्सीमा आइपुग्नुभयो। त्यो साल अथवा स्थानीय तहको निर्वाचन जब 2072 सालको साउनको 2 गते संविधान जारी भयो र त्यही संविधानमा टेकेर स्थानीय तहमा महिलाहरूको, त्यसै गरी वडामा वडा सदस्यहरूको एउटा अवधारणा, यो सङ्घीयताको कार्यान्वयनसँगै त्यो परिपाटी सुरु भयो। त्यसैको जगमा तपाईँ उपमेयर हुनुभयो। पछिल्लो यो 8-10 वर्षमा यो महिलाहरूलाई समाजमा हेर्ने दृष्टिकोण, चाहे त्यो निर्णय प्रक्रियामा महिलाको सहभागिताको कुरा होस्, चाहे त्यो कार्यक्रममा महिलाको सक्रियता सहभागिताको कुरा होस्, अर्थपूर्ण सहभागिताको कुरा होस्, पछिल्लो यो 8-10 वर्षमा के परिवर्तन पाउनुभयो? अहिले समाजमा महिलालाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? तपाईँले अनुभूति गरेको कुरा के हो?
धन्यवाद प्रश्नको लागि। अहिले चाहिँ जुन 2072 सालमा चाहिँ संविधान सभाको चाहिँ जुन संविधानमा व्यवस्था भए अनुरूप विगत अहिले चाहिँ 10-12 वर्षको अवधिमा महिलाहरूको चाहिँ हक अधिकार को लागि चाहिँ विभिन्न कानुनहरू पनि बनेका छन् र त्यो कानुन संविधानमा व्यवस्था अनुरूप म चाहिँ 2079 सालको चाहिँ निर्वाचनमा महिलाहरूको प्रतिनिधित्व गर्दै अहिले नगरपालिकाको उपप्रमुखको रूपमा कार्यरत नै छु। र विशेष गरी जुन पहिला महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण थियो त्यो एकदमै चाहिँ नकारात्मक नै थियो र अहिले धेरै परिवर्तन भइसकेको छ। वास्तवमा 10-12 वर्ष यता महिलाहरू हरेक ठाउँमा, हरेक सामाजिक क्षेत्रमा होस् या रोजगारीको अवसरहरूमा होस्, विभिन्न कार्यक्रममा, सङ्घ संस्थामा, सामुदायिक चाहिँ वनहरूमा, टोल विकास संस्थाहरू लगायत विभिन्न चाहिँ सामाजिक क्षेत्रमा महिलाहरूको भूमिका र एउटा घर परिवारमा पनि महिलाहरूको भूमिका चाहिँ अहिले राम्रो भएको चाहिँ देख्न पाइन्छ। अहिले निर्णय प्रक्रियामा पनि महिलाहरूको चाहिँ भूमिका राम्रो छ, किनभने जुन एउटा शिक्षा, स्वास्थ्य र सामाजिक हिसाबले, राजनीतिक हिसाबले पनि महिलाहरूको चाहिँ अग्रसरता चाहिँ राम्रो चाहिँ देखिएको छ।
अब यसैमा मैले थोरै म्याडमलाई के जोडेँ भने चाहे त्यो पालिका होस् चाहे त्यो वडामा अझ नेतृत्व तहमा पुरुषहरू रहने पुरुष प्रधान यो समाज, तपाईँलाई चाहिँ उपप्रमुख भएर काम गर्न कतिको गाह्रो छ? चाहे त्यो घरमा पनि एउटा भैँसी बेच्नदेखि लिएर अन्य महत्त्वपूर्ण काममा चाहिँ महिलाको राय सल्लाह सुझाव लिने गरिँदैन कि पुरुष कुनै निर्णय प्रदान हुन्छ। तपाईँलाई यस्तो परिवेशमा पनि कस्तो भयो काम गर्न नगरपालिकामा?
वास्तवमा महिलाहरू चाहिँ अझै पनि यो पुरुष प्रधान देशमा चाहिँ महिलाहरूलाई चाहिँ जुन विश्वास गर्ने वातावरण चाहिँ अझै पनि न्यून नै छ। र एउटा जसरी चाहिँ मैले घरमा होस् या पालिकामा, वास्तवमा घर परिवारमा केही पनि समस्या छैन, किनभने पारिवारिक रूपमा नै सहयोग मिलेर नै यहाँसम्म आएको हो। र अहिले काम नगरपालिकामा काम गरिरहँदाखेरि पनि खासै त्यस्तो अप्ठ्यारो आएको छैन, तर पनि त्यो दृष्टिकोण पुरुष प्रवृत्तिका कारणले पनि केही चाहिँ समस्याहरू हुने गर्छन्। अब बजेटहरू बनाउने सन्दर्भमा होस् या अरू केही निर्णय प्रक्रियामा महिला भएकै कारणले चाहिँ भनौँ न अलि त्यस्तो समस्याहरू आउँछन्, तर त्यस्तो जटिल भनेर चाहिँ मैले लिएको छैन, किनभने कार्य सम्पादनमा आफूमा पनि भर पर्ने कुरा हो। कतिपय कुराहरू आफूले पनि धेरै कुराहरू चाहिँ निर्णायक तहमा बसिसकेपछि निर्णय गर्नुपर्ने पर्छ र विशेष गरी चाहिँ त्यसरी नै मैले हेरेको छु।
हस्, प्रश्नका लागि यो मेरो प्रश्न र तपाईँको जवाबका लागि धेरै धेरै धन्यवाद। अब हामी तपाईँहरूका कुराहरू सुन्ने तर्खरमा छौँ। तसर्थ अब यहाँ सहभागी मैले समाजमा गण्य मान्ने के तपाईँहरू हुनुहुन्छ, हरेक गाउँमा ठाउँमा यो समाजलाई राम्रोसँग बुझेको तपाईँहरू हुनुहुन्छ, सानसाना बालबालिका पनि हुनुहुन्छ। अब तपाईँहरूले उपमेयरसँग के छ तपाईँहरूको गुनासो छ कि सल्लाह सुझाव छ कि के छ त्यो राखिदिनु पर्ने हुन्छ। र म सुरुवातमा तपाईँलाई के सोध्न चाहन्छु भने अहिलेसम्म बाणगंगा नगरपालिकाका उपमेयर रिता कुमारी चौधरीको कार्यकक्षमा गएर मलाई यस्तो बजेट विनियोजन गरिदिनु पर्यो यो शीर्षकमा भनेर अझैसम्म बजेट माग गर्नुभएको त्यस्तो छ अझैसम्म, र उहाँले त्यो बजेट तपाईँलाई विनियोजन नगरिदिएको अथवा तपाईँको माग पुरा नगरिदिएको केही छ? उपमेयरको कार्यकक्षमा गएर हामीलाई यो क्षेत्रमा काम गर्नका लागि यस्तो बजेट चाहियो भनेर माग गर्नुभएको र उहाँले त्यो प्रस्तावलाई अस्वीकार गरेको स्थिति छ अहिलेसम्म?
सर्वप्रथम सबैलाई नमस्कार। म अञ्जना परै, बाणगंगा नगरपालिका 1 महिला स्वास्थ्य स्वयंसेविका। हाम्रो माग के थियो भने हामीलाई भ्रमण र महिला भएर महिलाहरूको लागि चाहिँ अलि राम्रा राम्रा स्वास्थ्य सम्बन्धीको ज्ञानहरू लिनलाई भ्रमणको लागि माग गरेको थियौँ र उहाँले पनि एकदम राम्रो आफ्नो टाउकोमा कति धेरै पीडाहरू थपेर लेखाले त्यो नगर्दा पनि उहाँले हाम्रो लागि एकदम धेरै माग पुरा गरिदिनु भएको छ। त्यति मात्रै माग गरेको स्वयंसेविकाले माग पुरा गरिदिनु भएको।
ए, माग पुरा गरिदिनु भयो। ल, त्यसका लागि जोरदार ताली बजाइदिनु उपमेयरको लागि। र उहाँको चाहिँ माग पुरा भएको अवस्था रहेछ। ल, अरूले केही छ?
अहिले चाहिँ हामी के कुरामा बहस गरिरहेछौँ भने तपाईँको माग नगरपालिका समक्ष अर्थात् उपमेयर समक्ष पुग्यो या पुगेन, त्यसमा उहाँको प्रतिक्रिया के थियो अथवा तपाईँको प्रस्ताव चाहिँ स्वीकारेको अवस्था थियो या थिएन भन्नेमा छौँ। उहाँले चाहिँ गर्नुभएको रहेछ है, ठिक छ। र अब चाहिँ हामी उपमेयरज्यूलाई सोध्नुपर्ने केही प्रश्न छ, महिलाको क्षेत्रमा यस्तो गरिदिए हुन्थ्यो, छात्राहरूको क्षेत्रमा यस्तो गरिदिए हुन्थ्यो, नगरपालिका यसरी अगाडि बढिदिए यो समाज महिला मैत्री समाज हुने थियो, तपाईँहरूलाई सहज हुने थियो भन्ने केही छ भने अब पालै पालो आफ्नो प्रश्न राखिदिनु होला परिचयसहित।
नमस्ते, मेरो नाम मङ्गली राणा, म शान्ति टोल विकासको अध्यक्ष। मैले हाम्रो मेयरसित, उपमेयर म्याडमसित मैले के राख्न चाहेँ भने अलिकति हाम्रो महिलाहरूलाई अब टोल विकासमा पनि अलिकति अग्र सार्ने कोसिस गर्नुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने लागेको छ। अलिकति पुरुषसित काम गर्दाखेरि हामीलाई पनि अलि कसैले टेर्नुहुन्छ, कसैले टेर्नुहुन्न, त्यो गर्दाखेरि पनि हामीलाई अलिक गाह्रो भइरहेको छ। र एउटा कुरा के राख्न चाहेँ अब हाम्रो म्याडमलाई मैले, हाम्रो यो जितपुर टोलमा उहाँको अध्यक्ष हुनुहुन्छ कृष्ण चालिसा, उहाँको टोलमा अहिले कहाँको बजेट हो, के हो, कस्तो हो होइन, त्यो हामी टोललाई कसैलाई पनि थाहा भएन। त्यहाँ बाटोको बन्दैछ, कति मिटर हो के हो त्यो पनि थाहा छैन हामीलाई, केही मिटिङ छैन, केही छैन। त्यहाँ भकाभक नाला र भ्याकु लगेर अर्ध त्यहाँ काम सञ्चालन भइरहेको छ। कति मिटर हो, मापदण्ड अनुसार कति हुने हो, के हो, त्यो यसो अनुगमन गरिदिएर र बुझिदिनु भयो भने हामीलाई धेरै सहज र हुनेछ भन्दै मेरा कुरा यहीँ राखेँ। हस् त, धन्यवाद।
नमस्कार, म नाइसा अधिकारी, श्री बाल माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा। आजको यो महिला सँग नगर उपप्रमुख कार्यक्रममा म नगर उपप्रमुख समक्ष के प्रश्न राख्न चाहन्छु भने हाम्रो नगरपालिकाले बालबालिकाको शिक्षा र महिला सशक्तिकरणमा के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र अर्को प्रश्न के छ भन्दा हाम्रो समाजमा अहिले धेरै बालबालिकाहरूले बाल विवाह गरेको पाइन्छ। यो समस्या रोक्नका लागि हाम्रो नगरले के कस्ता कदमहरू चलाएको छ, अब के गर्ने योजना बनाएको छ? म चाहिँ के भन्न चाहन्छु भने हाम्रा यी बाल विवाह गर्ने बालबालिकाको लागि विशेष त जनचेतनामूलक कार्यक्रम आयोजना गरिदिनु पर्यो। हामीले के सोच्छौँ भने बालबालिकाले किन बाल विवाह गर्छ भन्दा शिक्षाबाट वञ्चित भएर, तर हामीले यसो अनुसन्धान गर्दा शिक्षाभन्दा पनि अभिभावकको पनि यहाँ मुख्य कारण रहेछ। किनभने धेरै जसो अभिभावकहरूले बालबालिकालाई हाम्रो त 16 वर्षमा विवाह भएको, यो उमेरमा त हामीले विवाह गरेका थियौँ, अब तैँले पनि यस्तै कुरा गरेर बालबालिकाको दिमागमा नकारात्मक सोचहरू उत्पन्न गराउने जस्ता विभिन्न यिनी खराब सोचहरू आउने गर्छ बालबालिकाको सोचमा पनि। हो, यस्तो समस्याहरू रोक्नको लागि हाम्रो नगरले के कस्ता कार्यक्रमहरू आयोजना गरेको छ, कस्तो कदमहरू चाल्ने योजना गरेको छ र अनि के के पहलमा विशेष ध्यान दिएको छ, म यही प्रश्न गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद नाइसा अधिकारीलाई। निकै नै महत्त्वपूर्ण प्रश्न उहाँले गर्नुभएको छ। विशेष त्यो बालबालिकाका लागि यो शिक्षाको क्षेत्र र सशक्तिकरणका कार्यक्रमहरू नगरपालिकाले सञ्चालन गरिरहेका कार्यक्रमहरूको बारेमा उहाँले जानकारी माग्नु भएको छ। त्यसै गरी यो बाल विवाहमा अभिभावकलाई सचेतीकरण गराउने कुराहरू उहाँको छ। यसको पनि एकमुष्ट जवाब तपाईँले एकैछिनपछि प्राप्त गर्नुहुनेछ, म विश्वास दिलाउन चाहन्छु। र त्यसै गरी
सम्पूर्ण यहाँ उपस्थितहरूलाई मेरो न्यानो अभिवादन। म के प्रश्न राख्न चाहन्छु भने हामीलाई सिप आउँछ, गाविसमा सिप आउँछ, कहीँ पनि सिप आउँछ, तर हाम्रो प्रुफ भने अन्तको हुँदाखेरि अब हामी यहाँ बसिरहे पनि हामीले सिप त पाइरहेका छैनौँ नि, अगाडि बढ्न त हामी पाइरहेका छैनौँ। सिप त आइरहेको छ, तालिमहरू आइरहेको छ, हामीले जानकारी पनि पाइरहेका छौँ, तर हामीसँग प्रुफ नहुँदा, जस्तै नागरिकता भयो, बिहा दर्ता भयो, बिहा भएर पनि अरू ठाउँबाट यहाँ आइरहेका छौँ, अनि हामीसँग बिहा दर्ताको प्रुफ भएन भने, अन्तको बिहा दर्ताको प्रुफ भयो भने हामीले त्यो सिप लिन भने हामीले पाउन सकिरहेका छैनौँ। अनि त्यो हुँदाखेरि हामी फेरि अगाडि बढ्न त सकिँदैन नि। त्यसरी कति महिलाहरू भाडामा बस्नुभएको छ, उहाँहरूले पनि सिप लिन त चाहनुहुन्छ, बच्चाहरू स्कुल पठाएर हामीले सिप लिन्छौँ भन्दाखेरि पनि त्यो सिप पाउन सकिरहेको हुन्न नि। हो, यसको लागि पनि केही सोचिदिनु पर्यो भन्ने मेरो धारणा छ। धन्यवाद।
नगर उपप्रमुखज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। हामीले जति पनि यो तालिमहरू आइरहेको छ होइन हाम्रो गाउँ समाज टोलहरूमा, अनि हामीले तालिम लिएपछि अनि त्यो तालिमको उपलब्धि चाहिँ के हो हामीसँग हामीले लिएपछि उहाँहरूले हामीले तपाईँहरूले तालिम जति टोल टोलमा तालिमहरू दिनुहुन्छ, अनि हामीले तालिम लिएपछि कुनै ठाउँमा एउटा एउटा व्यवस्थित उद्योग धन्दा केही खोलिदिनु भयो भने हामीले त्यसमा रोजगार पाउँथ्यौँ। अनि त्यसबाट गाउँ समाजमा अलिकति हामीले हाम्रो हातको सिप अरू अरूसम्म पनि पुर्याउन सकिन्छ, त्यही भन्न चाहन्छु।
नमस्कार, मेरो नाम गीता पौडेल हो। म वार्ड नम्बर 1 को सामान्य सदस्य हुँ र हाम्रो यो 4 नम्बर चोकमा सबै व्यापारीहरू लगायत जब गर्ने सबै हुनुहुन्छ, तर बेरोजगार महिलाहरू पनि हुनुहुन्छ यहाँ। उहाँहरूलाई एउटा कल कारखाना उद्योग केही यो 4 नम्बर क्षेत्रभित्र होस् भन्ने हाम्रो चाहना छ होइन। बेरोजगार महिलाहरूलाई कमसेकम आफ्नो रोजगारी दिन सकौँ होइन। बिचरा पीडित हुनुहुन्छ काम नपाएर, जस्तो काम भए पनि हामीले गर्ने थियौँ भन्ने त्यस्ता किसिमका महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई विशेष ध्यान दिएर हाम्रो महिला प्रतिनिधिले यो काम गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र एउटा कुरा के छ भने यहाँ हाम्रो यो टोल समितिको यो प्रमुख चिज जो नालाको पहिले पनि कम्प्लेन गरेकी थिएँ मैले, त्यसलाई एकदम अहिले बाढी पहिरो आउन लागेको छ, त्यो एकदम वाल लगाइएको छ कुलोनिर, त्यसलाई व्यवस्थापन गरेर नगरले हेरेर केही एक्सन कृपया छिटोभन्दा छिटो एक्सनमा त्यसलाई समस्याको समाधान गर्नको लागि पहिला हामीले निवेदन यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि लेखेर निवेदन पेस गरेको, त्यसलाई रेखदेख गर्ने अनि त्यसलाई त्यो बन्द कुलोलाई खोलेर कसरी हुन्छ, नत्र हामी डुबानमा परेर हर सालको जस्तै हुन्छ सर। यो चाहिँ एकदमै गर्नुपर्ने छ। कुनै व्यक्तिले दुई ठाउँमा लगेर वाल लगाएका छन् त्यो कुलो नाला बग्ने ठाउँमा, कृपया ध्यान दिएर यो काम गरिदिनु म अनुरोध गर्दछु। हस्।
म महिला स्वास्थ्य स्वयंसेविका। महिला सँग नगर उपप्रमुखसँग मैले राम्रा पक्षहरू राख्छु, किनकि म स्वास्थ्यमा काम गर्ने भएर महिला स्वास्थ्य स्वयंसेविका भएको भएर राम्रै पक्षहरू हाम्रो वडामा गर्भवती महिलाहरूलाई आइरनहरू वितरण गर्नुभएको, क्याल्सियमहरू वितरण, अनि अर्को कुरा हाम्रो वडामा नभएर सबै जताततैको वडामा महिला गर्भवतीहरूले एम्बुलेन्स सेवा निःशुल्क पाउनुभएको छ, यो पनि हामीलाई खुसी लाग्छ। र हाम्रो कामको उचित मूल्याङ्कन गरी नगर प्रमुखज्यूलाई के भन्न चाहन्छु भने स्वयंसेविकाहरूले दिनरात खटेर घर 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 दैलोमा गएर बच्चाहरू कुपोषित भएको हेर्ने, गर्भवती महिलाहरूको कतिपटक जाँच गर्नुपर्छ भन्ने सबै कुराहरू हेर्दै गर्दै हाम्रो मूल्याङ्कन राम्रोसँग गरिदिनु हुन भनेर आजको यो नगर प्रमुखसँग यही गुनासो छ हाम्रो स्वयंसेविकाको तर्फबाट।
म बाणगङ्गा 2 पिपलादेखि आएको हुँ। मेरो यो प्रश्न रहेको छ नगर उपप्रमुखसँग कि 18 वर्षदेखि 25 वर्षको उमेरमा जुन बाहिर गइकन रोजगार लिनुहुन्छ, अब आफ्नो परिवारको लागि रोजगारको लागि बाहिर विदेशमा जानुहुन्छ नि, उहाँहरू यहीँ बसेर हाम्रै नगरमा नगरपालिकामा बाहिर विदेशमा नगइकन यहीँ रोजगार दिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बहिनीलाई उहाँले चाहिँ वैदेशिक रोजगारीमा जान नपरोस् कि स्थानीय स्तरमै केही उद्योग, केही धन्दा, केही काम भइदिए यहीँ काम गर्न सकियोस्, त्यो वातावरण सिर्जना गरियोस् भन्ने उहाँको माग थियो। यसको जवाब पनि पाउनुहुनेछ। निकै नै धेरै गहकिला र निकै नै महत्त्वपूर्ण प्रश्नहरू आइरहेका छन्। यसले हामीलाई एकदमै उत्साहित तुल्याएको छ। अझै ती प्रश्नहरू आउनेछन् भन्नेमा हामी अझ आशावादी छौँ।
पौडेल, म श्री सिद्धार्थ माध्यमिक विद्यालय अन्तर्गत कक्षा 10 मा अध्ययनरत छात्रा। सर्वप्रथम त हामी महिला नगर उपप्रमुख पाएकोमा धेरै नै खुसी छौँ। हाम्रो विद्यालयमा गुरु गुरुआमाद्वारा थुप्रै कार्यक्रमहरू किशोरीहरूको लागि थुप्रै कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। त्यसबाहेक अन्य कुन कुन कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने कुरा भनिदिनुहुन्छ।
ल्याइदिनु होला। महिलाको क्षेत्रमा नगरपालिकाले के गर्न सक्छ भन्ने कुरा तपाईँहरूले ल्याइदिनु भयो भने बजेट कार्यक्रम तर्जुमा गर्न चाहिँ सजिलो हुनेछ।
हस् त, समाजको आधार जिम्मेवार परिवार उत्तरदायित्व सरकार भन्नेमा आज हामी नगर प्रमुखसँग प्रत्यक्ष हामी आफ्ना सुझाव सल्लाहहरू राख्दैछौँ। त्यस्तो त केही छैन, वडा नम्बर 1 मा सबै राम्रो गर्नुपर्छ, उपमेयर साहब गइरहनुहुन्छ।
हामी स्वास्थ्य कर्मीले पनि खटेरै काम गरेका छौँ। स्वयंसेविका दिदीहरूले कम्युनिटी लेभलमा गएर गर्भवती महिला, सुत्केरी महिला र पोषण कार्यक्रममा एकदम राम्रो जीवदान दिएर आफ्नो तवरले काम गर्नुभएको छ। अघि अञ्जना म्याडमले भने जस्तै अब मलाई अलिकता योभन्दा विगतका 2 वर्ष अगाडि वडा नम्बर 1बाट केही बजेट विनियोजित भएको थियो 50,000 रुपियाँ। हामीले गर्भ संस्कार कार्यक्रम भन्ने खानेपानीको हलमा एकदम राम्रो कार्यक्रम गरेका थियौँ, जबकि वडा नम्बर 1का सम्पूर्ण गर्भवती महिलाहरूलाई बोलाएर 2 दिनको नचाउने, खेलाउने र गर्भ संस्कार, अहिले गर्भवतीको बच्चा गर्भदेखि नै कस्तो संस्कार सिकाउनुपर्छ, कस्तो खानपिनमा हामीले कस्तो कस्तो कुराहरू खानुपर्ने रहेछ, कस्तो नकारात्मक कस्तो कुराले गर्दा बच्चालाई असर पर्ने रहेछ भनेर त्यो 2 दिने कार्यक्रममा एकदम राम्रोसँग प्रष्ट हामीले उहाँहरूलाई गराएका थियौँ। त्यसपछि उहाँहरू एकदम खुसी भएर आगामी दिनमा पनि यस्तै कार्यक्रम ल्याउँदा अझै राम्रो हुने थियो भन्ने कुरा गर्नुभएको थियो। र त्यसमा मैले उपप्रमुखज्यूलाई के भन्न चाहन्छु भने आगामी बजेटमा हाम्रो वडा नम्बर 1 नभएर सबै वडामा हाम्रा भएका स्वास्थ्य चौकी हस्पिटल लेभलका कार्य आधारभूतमा गर्भ संस्कार कार्यक्रम राख्दा अझै प्रभावकारी हुन्छ भन्ने मैले यो कुरा राख्न चाहेँ। र
हस्, धन्यवाद म्याडमलाई। उहाँले विशेष त यो गर्भ संस्कार, यो महिलासँग जोडिएको महिलाको यो संवेदनशील उमेरमा त्यो अवस्थामा एउटा कार्यक्रम मार्फत उनीहरूलाई सचेत गराउने कार्यक्रम विशेष रहन सक्छ। उहाँको जवाफ प्राप्त हुनेछ। र अब छ कोही? ल, उहाँ छुट्नु भएको छ
म यो कुरा भन्दैछु कि हरेक बेलामा जहीँ काहीँ हिँड्दाखेरि हामीले आफ्नो साथमा सेनिटरी प्याड लिएर हिँड्न सकिँदैन। काहीँ गएर प्याड किन्ने कुनै बेलामा पैसा पनि हुँदैन। त्यसको लागि हजुरहरूले सक्दो जहाँ पाए होस्, अब मेडिकल सपमा पनि त पैसा लिएर किन्न सकिँदैन नि, त्यहाँ फ्रीमा त आउँदैन नि। त्यसको लागि चाहिँ म उपलब्धि गराइदिनु हुन भनी हार्दिक अनुरोध गर्दछु।
विद्यालयमा जो हाम्रा बच्चाहरू हुन्छन् नि, 7, 8, 9 मा पढ्ने लेडिजहरू हुन्छन् अथवा जेन्ट्सहरू हुन्छन्, हामीले तिनीहरूलाई सिपमूलक केही तालिमहरू जस्तै सब्जेक्ट हुन्छ, सामाजिक सब्जेक्ट हुन्छ, त्यस्तै सिपमूलक सब्जेक्टहरू राख्न सक्यो भने भोलि बिहान हामी अगाडि बढ्नको लागि अन्त सिप लिनुभन्दा पनि त्यही सिपले नै हामीले पछि केही गर्न सकिन्छ। महिला होस् चाहे पुरुष होस्, हामी सिप सिक्नको लागि अन्त भौतारिने समयमा त हामीले केही गर्न सकिन्छ भन्ने मेरो सोच छ। यही सोचको लागि केही गरिदिनु होला कि भन्ने इच्छा छ।
भन्ने उहाँको। अहिले सम्भवतः यो बाणगङ्गामा केही केही विद्यालयमा त्यो परिपाटी पनि सुरु भइसकेको छ, मलाई लागिरहेको छ। यो जनता माविमा हो सायद। हस्, धन्यवाद तपाईँको प्रश्नको लागि। ल, के जवाफ दिँदै गर्नु अब।
दिँदै गर्नु।
अब तपाईँहरूका उठेका प्रश्नको जवाफ अब उपमेयरज्यूले दिनुहुनेछ। केही छुटेको केही रहेको छ भने हामी यो सेसनपछि फेरि त्यसलाई निरन्तरता गर्नेछौँ। यस फ्लोरबाट उठेका विभिन्न प्रश्नहरूको जवाब दिनका लागि म यस नगरपालिकाका उपमेयर श्री रिता कुमारी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सम्पूर्णलाई चाहिँ प्रश्नको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी धेरै प्रश्नहरू उठाउनु भएको छ, त्यसको लागि यहाँहरूलाई धन्यवाद। राम्रो कुरा पनि हो, प्रश्न पनि गर्न पाउनुपर्छ। र विशेष गरी हाम्रो प्रश्न रहेको थियो महिलाहरूको लागि चाहिँ अब विभिन्न टोलहरूमा अथवा सामाजिक क्षेत्रमा चाहिँ महिलाहरूको भूमिका भयो भने अझै राम्रो हुन्छ भन्ने सन्दर्भमा एकदमै नै सकारात्मक प्रश्न हो। विशेष गरी पहिलाको तुलनामा अहिले महिलाहरू धेरै संस्था विकास होस् या सामाजिक क्षेत्रमा चाहिँ महिलाहरूको भूमिका पदमा अध्यक्ष, उपाध्यक्ष या सचिव या कोषाध्यक्ष अलि राम्रो भनौँ पदमा नै उहाँहरूको भूमिका चाहिँ अहिले खेल्नु भएको छ, निर्वाह पनि गर्नुभएको छ, सक्रिय पनि हुनुहुन्छ। र विशेष गरी टोल विकासहरूलाई चाहिँ सेवा सुविधा त्यस्तो खासै केही पनि छैन, तर पनि उहाँहरूले आफ्नो गाउँ समाजको लागि विकास निर्माणका कामहरू चाहिँ गरिराख्नु भएको छ। हामीले हाम्रो चाहिँ नगरपालिकाको एउटा अङ्गको रूपमा चाहिँ हामीले टोल विकासलाई चाहिँ मानेका छौँ। त्यसकारण पनि यो भनेको एउटा टोल विकास भनेको एउटा चाहिँ नगरपालिकाको चाहिँ अङ्ग नै हो। त्यसकारण हामी महिलाहरू पनि सक्षम छौँ है भन्ने हिसाबले चाहिँ हामी सबैजनाले अगुवाई गर्नुपर्छ, मेरो सुझाव। र विशेष गरी बाटो बन्न लागेको वार्ड नम्बर 1 मा भन्नुभएको छ। यो 1 मा बन्न लागेको चाहिँ प्रदेशबाट हो कि नगरबाट हो कि वार्डबाट हामीलाई केही पनि टोल विकासलाई जानकारी छैन भन्ने कुरो चाहिँ हाम्रो टोल विकासको अध्यक्षज्यूले राख्नुभएको थियो। वास्तवमा यो बजेट चाहिँ अहिले टेन्डर प्रक्रियामा जाँदाखेरि टेन्डर 20 हाम्रो 10 लाखभन्दा माथिको सबै टेन्डरमा जाँदाखेरि टोल विकास या चाहिँ हाम्रो गाउँका सामाजिक भनौँ अगुवाहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ र तर पनि हामी चाहिँ कुन ठाउँमा हो भनेर चाहिँ अनुगमन पक्कै पनि गर्नेछौँ। र अहिले चाहिँ अब यो 3 तहको सरकारमा डाइरेक्ट प्रदेशको बजेट भयो भने नगरपालिकासँग चाहिँ समन्वय नगरिकन पनि काम चाहिँ सुरु गरेको हुन्छ र विशेष म यसको लागि चाहिँ अनुगमन गरेर यहाँहरूमा चाहिँ त्यो सूचना पक्कै पनि पुर्याउने छु। र अर्को चाहिँ हाम्रो बाल नाइसा अधिकारीले राख्नु भएको थियो बाल विवाह महिलाहरूमा चाहिँ अब भनौँ न महिलाहरूको लागि चाहिँ शिक्षामा कस्तो खालको सुविधाहरू छ र बाल विवाहहरूको लागि चाहिँ के के कार्यक्रम नगरपालिकाले गरेको छ भन्ने प्रश्नमा वास्तवमा महिला मात्रै होइन, हामी सबैलाई चाहिँ शिक्षा अति नै आवश्यक चिज हो। शिक्षा नभइकन केही पनि गर्न सकिँदैन। सबैभन्दा ठुलो शिक्षा नै हो। त्यसकारण बाणगङ्गा नगरपालिकाभित्र हामीले गुणस्तरीय शिक्षाको लागि छात्रवृत्तिका व्यवस्था, निःशुल्क चाहिँ शिक्षा हाम्रो 8 क्लाससम्म निःशुल्क नै छ। त्यसपछि केही सामान्य हाम्रो चाहिँ अब अहिलेको रोजाइ, विद्यार्थीहरूको रोजाइ, अभिभावकको रोजाइ भनेको इङ्ग्लिस मिडियम मात्रै सञ्चालन गर्दाखेरि कतिपय जनशक्ति स्कुलहरूमा मात्रै नपुग्दाखेरि बाहिरबाट कर्मचारी हायर गर्नुपर्ने र निजी स्रोतको चाहिँ हाम्रो कर्मचारी राख्दाखेरि केही शुल्क चाहिँ भएको चाहिँ देखिएको छ हाम्रो सामुदायिक अस्पताल विद्यालयतिर। त्यसकारण चाहिँ हामीले सामान्य यसमा चाहिँ शिक्षामा चाहिँ नगरपालिकाले लगानी गरिराखेको छ र विशेष गरी बाल विवाह चाहिँ अहिले नगरपालिकाभित्र खासै छैन, किनभने यो अभिभावकले चाहिँ उमेर नपुग्दै 20 वर्ष मुनिको चाहिँ विवाहलाई बाल विवाह भनिन्छ भने अभिभावकहरूले चाहिँ माघी विवाह चाहिँ गर्नुभएको छैन जस्तो लाग्छ। यो विवाह फेरि छ हाम्रो चाहिँ भागी विवाह, हाम्रा किशोर किशोरीहरूले चाहिँ भागी विवाह गर्नुभएको छ। 12-13 वर्षको उमेरदेखि लिएर 18-19 वर्षसम्मको विवाहहरू अहिले चाहिँ बाणगङ्गा नगरपालिकामा थुप्रै छन्। यस्ता विवाह चाहिँ न्यूनीकरण गर्नको लागि हामीले महिला बालबालिका शाखा मार्फत बाल विवाह अन्त्यको लागि सचेतना कार्यक्रम विद्यालय विद्यालयमा, गाउँ गाउँमा, टोल टोलमा हामीले चलाइराखेको अवस्था छ। र विशेष गरी हामी आफ्नो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले सुझाव दिन चाहन्छु, आफ्नो साथीभाइहरूलाई पनि बाल विवाह चाहिँ रोक्नुपर्छ, बाल विवाह गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ यहाँहरू सल्लाह सुझाव दिनुहोला, यो आग्रह गर्न चाहन्छु। र विशेष गरी अर्को सिप विकासको अर्को प्रश्न थियो, अरू ठाउँबाट आएको महिला दिदीबहिनीहरू चाहिँ हामीले नगरपालिकाबाट यो नगरपालिकामा चाहिँ सिप विकास कार्यक्रमहरू पाइँदैन भन्ने प्रस्ताव राख्नुभएको छ। वास्तवमा बाहिर जस्तै बाहिरबाट आएको अब कोठा लिएर बसेकोलाई अलि असम्भव पनि छ, किनभने हाम्रो पालिकामा चाहिँ 1 लाख जनसङ्ख्यामा पनि हामी लगभग लगभग 51% हाम्रो चाहिँ महिलाहरू हुनुहुन्छ। सबैलाई पुर्याउन पनि पर्यो र स्थानीयलाई पहिलो प्राथमिकता दिनको लागि चाहिँ पनि यहाँहरू चाहिँ कोटामा नपर्नु भएको होला र विशेष गरी स्थानीयलाई नै सपोर्ट गर्ने हो। बाहिरबाट यहाँहरूले बसाइसराई अरू जिल्लाबाट बसाइसराई गरेर चाहिँ आउनुभयो भने यहीँको यही पालिकाको नागरिक भएको हुनाले त्यतिखेर चाहिँ यहाँहरूले पाउने अधिकार चाहिँ पक्कै पनि पाउनुहुनेछ। यो सुझावको लागि राखेँ। त्यसै गरी अर्को तालिमहरू चाहिँ अब पालिकाहरूले थुप्रै तालिम, विभिन्न सङ्घ संस्थाले तालिमहरू चलाउँछ, तर उपलब्धि केही पनि छैन अथवा के छ भनेर प्रश्न गर्नुभएको थियो। वास्तवमा हामीले थुप्रै तालिमहरू चलाएका छौँ, सिप विकास कार्यक्रमहरू महिलाहरूको लागि। यहाँ चाहिँ अब नाम लिँदा पनि धेरै नै हुन्छ। अब 1 नम्बर वार्डको सन्दर्भमा अहिले चाहिँ हर्पिक फिनेल बनाउने चाहिँ हामीले तालिम दिएर चाहिँ अहिले उद्योग नै सञ्चालन गर्नुभएको छ 3-4 जनाले। त्यहाँ पनि थुप्रै चाहिँ हामीले नगरपालिकाबाट पनि त्यो मेसिन चाहिँ फिनेल बनाउने, सरफ बनाउने, अनि त्यसपछि यो ह्यान्डवास लगायतका थुप्रै सरसफाइका चिजवस्तुहरू बनाउनको लागि अहिले नगरपालिकाले लागत सहभागितामा चाहिँ मेसिन पनि उपलब्ध गराएको छ। त्यहाँ गएर चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ र त्यस्ता कार्यक्रमहरू नगरपालिकाले चाहिँ धेरै गरेको छ। अचार बनाउने तालिमदेखि लिएर हर्पिक, फिनेल, हाम्रो चाहिँ मेनबत्ती अनि धुपबत्ती, धुप बाल्ने हुन्छ त्यसको तालिम लगायत सिप विकासका विभिन्न तालिम, सचेतनामूलक कार्यक्रम, थुप्रै कार्यक्रमहरू चाहिँ हाम्रो वार्ड नम्बर 1 मादल बजाउनेदेखि लिएर झोला, सिलाइ कटाई, फोटोग्राफी, फोटो यो हाम्रो चाहिँ अहिले मन्टेसोरी चलिराखेको छ नगर स्तरीय, त्यसै गरी फोटोग्राफी चलिराखेको छ। त्यसै गरी अब हाम्रा महिला दिदीबहिनीहरू चाहिँ नेटवर्क बिजनेस भनेर अहिले सफ्टवेयरको तालिम त्यो पनि चलिराखेको छ, कम्प्युटरको छ, केयर गिभरको छ, थुप्रै तालिमहरू छन् चलिराखेको छन्। त्यो पनि रोजगारीको अवसरहरू हो। र विशेष गरी उपलब्धि भनेको हामीले सकेसम्म अहिले 18देखि 40 वर्ष मुनिका हाम्रा युवा महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई सिप सिकायौँ भने दिगो हुन्छ, उहाँहरूले गर्नुहुन्छ भन्ने हिसाबले नै अहिले टेन्डर प्रक्रियामा हामीले चाहिँ कोटेसन सूचना निकालेर नै छनौट गरेर उहाँहरूको इन्टरभ्यू लिएर नै हामीले छनौट गरेर अहिले सिक्नु भएको छ। र अर्को प्रश्न थियो बेरोजगार महिलाहरूको चाहिँ अब काम, सकेसम्म बेरोजगार महिलाहरूको काम गर्ने वातावरण चाहिँ छैन, अब महिलाहरू घरमै मात्रै सीमित हुनुहुन्छ भन्ने कुरा। वास्तवमा हेर्ने हो भने अहिले महिलाहरू, महिला मात्रै होइन, हाम्रो युवाहरू पनि, युवा सबै युवा भनेपछि सबै पढ्नुहुन्छ, महिला पुरुष सबै पढ्नुहुन्छ, त्यसमा चाहिँ धेरै नै बेरोजगार हुनुहुन्छ। यो सबै बेरोजगार देखेर हामीले चाहिँ विभिन्न खालका सिपमूलक कार्यक्रमहरू चाहिँ तालिमहरू चाहिँ उपलब्ध गराएका छौँ। यसको जवाफ माथि नै मैले दिइसकेँ। र अर्को चाहिँ अब 1 नम्बर वार्डमा चाहिँ न्यायिक समितिमा निवेदन पनि परेको थियो भन्ने प्रश्न यो हाम्रो चाहिँ कुलाको सन्दर्भमा त्यहाँ त्यसको लागि चाहिँ हामीले नगरपालिकाबाट साथ दिने सूचना चाहिँ निकालिसकेको छौँ, पत्रचार गरिसकेको छौँ। अब त्यसलाई चाहिँ उहाँहरूले आफै कार्यान्वयन गर्नुभयो भने भयो, भएन भने हामीले चाहिँ अब टोल विकास, वाडा कार्यालय अनि त्यसपछि हाम्रो न्यायिक समिति सबै मिलेर यहाँका सरोकारवाला सबै मिलेर चाहिँ त्यो व्यवस्थापन चाहिँ हामीले गर्नेछौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी अर्को महिला स्वयंसेविका दिदीबहिनीहरूको पनि कुरा चाहिँ एकदमै राम्रो आएको छ। उहाँहरूले चाहिँ अब धेरै कामहरू गर्नुभएको छ होइन। त्यो प्रोत्साहन हामीले चाहिँ पालिकाबाट खासै उहाँहरूलाई चाहिँ सहयोग चाहिँ छैन, किनभने नामै सामाजिक स्वास्थ्य स्वयंसेविका भनेको हुनाले पनि स्वयंसेविका सेवा गर्न आएको भन्ने हिसाबले पनि जति उहाँहरू खट्नुभएको छ, हाम्रो नगरपालिकाको हरेक सूचकमा, स्वास्थ्यको सूचकमा चाहिँ उहाँहरूको अग्रिम भूमिका छ। उहाँहरू धेरै खटिनु भएको छ। एउटा पोषणदेखि लिएर भिटामिन एक क्याप्सुल, गर्भवती चेक जाँचदेखि लिएर उहाँहरूले सूचना दिने कुरा धेरै गाह्रो छ, तर उहाँहरूको पारिश्रमिक केही पनि छैन। वास्तवमा उहाँहरूले ल्याएको कुरा ठिकै हो र वास्तवमा अब माथिबाट नै त्यही आदेश भएको हुनाले पनि भनौँ सङ्घीय सरकारको मापदण्ड अनुसार चल्नुपर्ने र पक्कै पनि हामीले चाहिँ नगरपालिकाबाट केही उहाँहरूलाई व्यवस्थापन गर्ने नै छौँ। यो कुरा जानकारी गराउन चाहन्छु। र अर्को छ, सकेसम्म अब वैदेशिक रोजगारमा चाहिँ भनौँ 18-25 वर्ष अथवा युवाहरू अहिले देश छोडेर बाहिर जाने क्रम छ। यो चाहिँ आफ्नै देशमा चाहिँ रोजगारीको अवसर भइदिए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ एकदमै राम्रो प्रश्न ल्याउनु भएको छ। त्यसकारण हामी पहिला सुरुमा चाहिँ हामी शिक्षा नै शिक्षामा प्राथमिकता दिनुपर्छ। शिक्षा भयो भने हामी चाहिँ रोजगारीको अवसर पनि हुन्छ र विशेष गरी विषयगत रूपमा हाम्रो अहिले टेक्निकल विभिन्न खालका शिक्षाहरू पनि छन्। त्यसमा चाहिँ नगरपालिकाले अहिले अनुदानको लागि पनि प्रोसेसहरू चालेको छ र विशेष गरी बेरोजगारलाई चाहिँ रोजगारीको अवसर दिनको लागि हामी सकेसम्म सिप सिकेर आत्मनिर्भर बनाउँ, आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै परिवारसँग चाहिँ रोजगारीको अवसर खोजौँ भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू हामीले दिइराखेको अवस्था छ। त्यसै गरी अर्को प्रश्न रहेको थियो, हाम्रो किशोर किशोरी हरूको चाहिँ अब कार्यक्रम विद्यालयहरूमा चाहिँ नगरपालिकाले अथवा हाम्रो सामाजिक सञ्जाल, हाम्रो चाहिँ नगर सञ्जाल मार्फत चाहिँ चलाइराखेको अवस्था छ। वास्तवमा किशोर किशोरी को मात्रै कार्यक्रम चाहिँ नगरपालिकाले होइन, यहाँका विभिन्न सङ्घ संस्था सँग चाहिँ समन्वय गरेर नै किशोर किशोरी संवाददेखि लिएर अहिले सिद्धार्थ सामाजिक विकास संस्था को चाहिँ अब समन्वयमा हाम्रा विद्यालयहरूमा अहिले बिग सिस्टर भन्ने कार्यक्रम पनि आएको छ। अनि हाम्रो चाहिँ यो बिलिभ भन्ने कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ किशोर किशोरी सञ्जालले चाहिँ विभिन्न सम्बन्धी चाहिँ यो संवादहरू चलिराखेको छ। यो एकदमै राम्रो चाहिँ कार्यक्रमहरू हो। र विशेष गरी गर्भ संस्कारको कुरा ल्याउनु भएको छ हाम्रो वार्ड नम्बर 1 को चाहिँ स्वास्थ्य केन्द्रका प्रमुख ईश्वर म्याडम। विशेष गरी गर्भ संस्कार एक वर्ष राखिए तापनि वास्तवमा यहाँहरूले यो नियमित नै चलाइराख्नु भएको छ। यहाँहरूले सिकाउनु पर्ने कुरा चाहिँ स्वास्थ्य केन्द्रबाट नै सिकाइराख्नु भएको छ र हाम्रो अहिले पोषणको कार्यक्रम पनि चलिराखेको हुनाले सबै कुरा चाहिँ पोषणमा पनि त्यहाँ उल्लेख गरिएको छ। हाम्रो चाहिँ पोषण मैत्री वाडा घोषणाको लागि चाहिँ 49वटा सूचकहरू छ। त्यो सूचक अन्तर्गत त्यो पनि गर्भ संस्कार पनि पर्छ र हामीले चाहिँ यो वर्ष वार्ड नम्बर 1 लाई पूर्ण पोषण मैत्री वाडा चाहिँ घोषणा गर्ने क्रममा नै रहेका छौँ। र पूर्ण सरसफाई पालिका घोषणा गर्नको लागि पनि हाम्रो चाहिँ क्रियाकलापहरू, विभिन्न क्रियाकलापहरू चाहिँ चलिराखेको अवस्था छ। र विशेष गरी अब एउटा प्रश्न एउटा हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राख्नुभएको प्रश्न, विद्यार्थी बहिनीहरूले राखेको प्रश्नमा सेनेटरी प्याड पनि चाहिँ सबै ठाउँमा भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हिसाबले वास्तवमा यो सबै ठाउँमा यो सेनेटरी प्याड राख्नको लागि त्यति उपलब्ध अथवा चाहिँ व्यवस्थापन गर्नको लागि अलि चाहिँ गाह्रो हुने विषय नै हो। हामीले स्कुलहरूमा र हाम्रा स्वास्थ्य केन्द्रहरूमा देखि लिएर हाम्रो अस्पताल सबै ठाउँमा हाम्रो चाहिँ अब पालिकाकै कुरा पालिकामा आउनुभयो भने अनि वाडामा जानुभयो भने त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। तर सार्वजनिक क्षेत्रमा चाहिँ त्यो अलि असम्भव नै हुने विषय हो जस्तो लाग्छ, किनभने अहिले त्यहाँ सुरक्षित रहँदैन। चोरी अहिले यी विद्यालयमा त खुल्ला ठाउँमा राख्ने हो भने सबै घर बोकेर लाने चलन चाहिँ हुन्छ झोलामा राखेर। त्यसकारण त्यहाँ सबै स्कुलमा चाहिँ सेनेटरी प्याडको चाहिँ हेलिप्याड भन्ने चाहिँ मेसिनै हामीले उपलब्ध गराएका थियौँ। कमसेकम दुईवटा मात्रै निस्किने भनेर एक पटकमा चाहिँ दुईवटा निस्किने भन्ने हिसाबले चाहिँ त्यसरी धेरै विद्यालयहरूमा हामीले बाँडेका छौँ। र यो यसरी चाहिँ बुझिदिनको लागि आग्रह गर्न चाहन्छु। र सिप विकास विषय सम्बन्धी चाहिँ विषय नै स्कुलमा भयो भने अझै राम्रो हुन्थ्यो भन्ने कुरा ल्याउनु भएको छ। एकदमै राम्रो प्रश्न। विशेष गरी हाम्रो धेरै विद्यालयहरूमा चाहिँ सिप विकास सम्बन्धी विषयगत विषयहरू नै छन्। अब जस्तै हाम्रो चाहिँ अब टेक्निकल पाटोमा हेर्ने हो भने कम्प्युटरहरू छ होइन, कम्प्युटर सिकेर पनि हामी रोजगार हुन सक्छौँ। त्यसै गरी अहिले चाहिँ अब यो होटल म्यानेजमेन्ट छ, होटल म्यानेजमेन्ट पढे पनि त्यहाँ चाहिँ प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकलमा पनि चाहिँ उहाँहरू सिक्न सक्नुहुन्छ र रोजगारीको अवसर हुन्छ। धेरै स्कुल भनौँ न अब हामी सबै विद्यालयमा यो अहिलेको विषय अन्तर्गतको सिप विकास अन्तर्गतको विषय नै चाहिँ हाम्रा विद्यार्थीहरूले पनि त्यही रोज्नुहुन्छ होइन। अनि त्यही अनुसारको सिक्दै पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि स्कुलहरूले ल्याएको छ। त्यसकारण मैले आग्रह गर्न चाहन्छु त्यो अनुसारको यहाँहरूले विषय लिनुहोस्, सिप सिक्नुहोस्, अनि पढ्दै कमाउँदै पनि गर्न सकिन्छ। पढ्दै कमाउँदै कार्यक्रममा चाहिँ अभिभावकहरूलाई पनि आर्थिक भार चाहिँ कम हुन्छ। त्यस कारणले आफूले पढ्दै पनि कमाउँदै पनि गर्न सकिन्छ। र प्रश्नको लागि सबैजनालाई धन्यवाद। मैले चाहिँ सबैको जिज्ञासा मेटाउने प्रयास गरेको छु। धन्यवाद।
हस्, म्याडमले सबै सहभागीबाट आएका प्रश्नहरूको जवाब दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। त्यसै गरी अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा छौँ। तसर्थ अब केही रहेका, केही छुटेका केही प्रश्नहरू छन् भने अब यो फ्लोरमा तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। केही छ अन्तिममा? अन्तिममा अब दुईजनालाई केही छ छुटेको, दुईजनालाई हामी त्यो अवसर दिन्छौँ, त्यसपछि हामी टुङ्ग्याउनेतर्फ लाग्छौँ, समापनतर्फ। छ भने छ भन्नुहोस्, नत्र भने म अगाडि बढ्छु। पास भइसकेपछि अब म आफ्ना केही महत्त्वपूर्ण सँगसँगै महिलाकै नेतृत्व गर्दै यो तहसम्म आइपुग्ने भएकी यस बाणगंगा नगरपालिका वडा नम्बर 1 की वडा सदस्य महिला नेत्री श्री टोपकला विशीज्यूलाई आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सागरज्यू। र म यस महिलाहरूलाई के भन्न चाहन्छु भने धेरै कुराहरू त उठिसकेको छ, जो हामी जनप्रतिनिधिसित प्रत्यक्ष घरमा जाँदा अथवा गाउँटोलमा जाँदा उठाएका कुराहरू त्यति आएन, तापनि जे जति गर्नुभयो उहाँहरूलाई धन्यवाद छ। र हाम्रा जनप्रतिनिधिको हाम्रो उद्देश्य भनेको महिलाहरू सबै महिलालाई अग्रसर बनाऊ भन्ने हाम्रो उद्देश्य जोडिन्छ। र हाम्रा उपप्रमुखज्यूलाई पनि म यो कुरा पटक पटक जोड्दै जाँदै गरेको छु। जस्तो खेलकुदहरू पनि छोइएको छ, जस्तो प्याडका कुराहरू पनि आए तापनि स्कुलमा हाम्रो व्यवस्था गर्दिन भनेर हामीले दुईटा स्कुल छ त्यहाँ हामी पटक पटक यो सुझावकै कारण हाम्रा स्कुलमा पनि प्याडको कुराहरू जोडिएको छ। जस्तै मलाई लाग्छ यो उद्योगको कुरा पनि आयो, गाउँघरमा जाँदै गर्दा सामान्य महिलाहरूले 8,000, 10,000, करिब 6,000सम्म भाँडा माझ्ने काम अर्थात् कुनै पुस्तकालयमा काम गर्ने काम अर्थात् जुन पनि काम गर्नुभएको छ यो महिलाहरूको ज्याला निर्धारण भएको देखिएको छैन। अब उहाँहरूलाई कस्तो लाग्छ यो कुरा उठाउनु भएको छैन र उहाँहरूले त्यो सानो परिवार पाल्नु भएको छ। त्यो जुन सानो बजेटले उहाँहरूले घरमा जस्तो एकल हुनुहुन्छ उहाँहरूलाई, अर्थात् जुन श्रीमान भएर पनि पीडित हुनुहुन्छ उहाँहरूलाई अत्याधिक दुःख छ मैले देखेको। र एउटा जस्तो 35 वर्ष 40 वर्ष अविवाहित महिलाहरू हुनुहुन्छ, त्यो महिलाहरूलाई पनि समस्या छ। अब दाइ भाइ बाबा आमाहरू बुढो भइसक्नुभएको हुनुहुन्छ र त्यो बाबा आमाहरू बुढो भइसकेको अवस्थामा त्यो दाइ भाइले हेर्ने सम्भावना हुन्न। यो कुराहरू हाम्रो उपमेयर साहबलाई मैले थोरै कुरा सम्झाउन चाहेँ र अरू कुराहरू जनताहरूको कुरामा सम्बोधन हुने नै पक्कै छ भन्ने आशा र विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद, हार्दिक नमस्कार।
विशेषज्यूलाई हामी कार्यक्रमको अन्त्यमा छौँ। अबको 5 मिनट भित्र कार्यक्रम सकिन्छ। सबैलाई हतार छ, मैले बुझेको छु। तसर्थ यस कार्यक्रममा यतिन्जेलसम्म हामीलाई धैर्य धारणपूर्वक सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै यस कार्यक्रमको औपचारिक रूपमा म समापन गरिदिनुका लागि यस कार्यक्रमका प्रमुख वक्ता यस बाणगंगा नगरपालिकाका उपप्रमुख श्री रिता कुमारी चौधरीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सागर विक भाइ र यस कार्यक्रममा उपस्थित बाणगंगा नगरपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य आदरणीय टोपकला बिसीज्यू, सिद्धार्थ सामाजिक विकास संस्थाका अध्यक्ष त्रिलोचन घिमिरेज्यू, हाम्रा स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, सम्पूर्ण टोलबाट पाल्नुभएका टोल विकासका अध्यक्षज्यू, सदस्यज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका हाम्रा भाइ बहिनीहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू सबैमा नमस्कार र विशेष गरी धन्यवाद दिन चाहन्छु। अहिले जति पनि यहाँहरूले चाहिँ जिज्ञासा उठाउनु भएको छ, पक्कै पनि मैले जवाफ दिए जस्तो लाग्छ। तर पनि यहाँहरू चाहिँ त्योभन्दा धेरै हामीले काम अझै गरेका छौँ, मैले दावाका साथ भन्न सक्छु। हामीले थुप्रै कार्यक्रम गरेका छौँ। अहिले महिलाहरूको लागि चाहिँ विभिन्न तालिमहरू अघि नै पनि मैले बताइसकेको छु र विशेष गरी हामी आर्थिक हिसाबले महिलाहरू चाहिँ पछाडि नै छौँ। म पनि एउटा महिला भएकै कारणले चाहिँ मैले धेरै चाहिँ महिलाहरूको चाहिँ दुःख सुखमा चाहिँ साथ नै छु। किनभने महिलाहरू चाहिँ धेरै जसो चुलो चौको घर परिवार महिलाप्रतिको एउटा दायित्व भूमिका निर्वाह गर्दै आउनुभएको छ र आर्थिक हिसाबले अझै पनि हामी पूर्ण रूपले चाहिँ सफल हुन सकेको छैनौँ। किनभने हामी चाहिँ आफ्नो कर्तव्य एउटा बुहारीकै कर्तव्य हुन्छ, एउटा आमाको भूमिका हुन्छ, एउटा श्रीमतीको भूमिका हुन्छ, समाजप्रतिको भूमिका हुन्छ। हाम्रो थुप्रै भूमिकाहरू हुँदाखेरि हामी त्यो भूमिकामा चाहिँ रमाएर बस्दाखेरि हाम्रो समय चाहिँ आर्थिक हिसाबले चाहिँ आर्थिक कमाउने हाम्रो चाहिँ वातावरण छैन।
र पहिला धेरै जसो दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूले चाहिँ आर्थिक हिसाबले गाई भैँसी बाख्रा कुखुरा पाल्दा पनि निर्णयमा चाहिँ भाग लिन नसक्ने अथवा निर्णय गर्न नसक्ने त्यो थियो भने अहिले चाहिँ धेरै सक्षम हुनुभएको छ। खुसी लाग्छ, अहिले धेरै अधिकारहरू महिला दिदीबहिनीहरूले पाउनुभएको छ। र समग्र चाहिँ महिलाहरूको अधिकारको लागि अझै पनि हाम्रो भनौँ यो अभियानहरू चाहिँ पूर्ण रूपले पुगेको छैन। महिला अझै पनि हामी केही अधिकारबाट वञ्चित नै छौँ। हामी जबसम्म हरेक क्षेत्रमा, चाहे राज्य सञ्चालनको क्षेत्रमा होस्, चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, समाज स्तरमा होस्, हामीले पुरुष सरह चाहिँ अधिकार अझै पनि पाएको छैनौँ। 50% अधिकार अझै पनि हामीले हाम्रो भनौँ सुनिश्चित भएको छैन। त्यो पुरा भयो भने हामी पनि त्यसको लागि चाहिँ तयारी हुनु पनि पर्छ। र सबै उपस्थित दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु नगरपालिकाको तर्फबाट। सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो चाहिँ अतिथिहरूलाई पनि धन्यवाद दिँदै यो बैठक यहीँ समापन भएको जानकारी गर्दछु।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।